भोजन गएको थिएँ, दिपक चढाएर बसिरहेको थियो एकजना मान्छे। ए राता मकै जाओस् एउटा भर्खरै बुढो लिएर चाहिँ भोजन गइरहेको छु, एकदम पुरानो कोट लाएर।
चाहिँ अब हामीले बहुत दुःख गरेर एकदमै आफै चाहिँ नै खटेर चाहिँ अब नेपालको परिप्रेक्ष्यमा धेरै लगानी, बाहिरको हेर्ने हो भने एकदमै थोरै लगानीमा सिनेमा बनाएको छ। मा गएर तपाईँको बिकिनी नलागेर के लगाउने त्यहाँनिर, त्यो त वर्ल्डकै सेटअपै हो नि, होइन? त्यो कारणले गर्दाखेरि मलाई त्यसले समाजलाई चाहिँ नि असर गर्छ जस्तो लाग्दैन। कस्तो राम्री देखाएको छ आँचल है, त्यो हेर्दाखेरि नै हामीले अघि हामी कति कुरा गऱ्यौँ होइन किरण दाई?
स्विमिङ पुलमा पेट लगाएर त हात बाल्न मिलेन नि।
वा होइन,
ल्याउने
दिइहाल्नुभयो। तर I think एउटा कस्ट्युमले समाज बिग्रिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। तर त्यो कहाँ लाउने, कसरी लाउने र फिल्ममा कसरी प्रेजेन्ट भएको छले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। जस्तो मन्दिरको सिनमा यदि मैले कस्ट्युम लगाएर गएँ भने हो मैले समाज बिगारिरहेको छु, किनभने मन्दिरमा कपडा सही लाउनु पर्यो, कहाँ मन्दिरमा के लाउने, स्विमिङ पुलमा के लाउने, अनि।
राता मकै के छ हालखबर? सन्चै हुनुहुन्छ? के अरे वर वधु भदौ 14 गते, 14 गते छ नि त वर वधु। नेपालका हट हट केटीहरूले चाहिँ डान्स गरेका छन्, राम्रा राम्रा केटाहरू हिरोहरूले चाहिँ अभिनय गरेका छन्, नाम चलेका कलाकारहरूले चाहिँ गरेका छ, सफल डाइरेक्टरले फिल्म बनाएको छ। कति राम्रो गीत हेर्नुहोस् त, आमै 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 आमै, राता मकै। म मात्रै जान्न, म त अर्का परिवार पनि लिएर जान्छु, आफ्नो परिवार पनि लिएर जान्छु।
क्याप्टेन होइन दाइ, क्याप्टेनबाटै सुन्नु पऱ्यो नि त चलचित्रको विषयमा होइन, वर एन्ड वधुको विषयमा। त्यस पछाडि हाम्रो उहाँहरूको पनि कुरा हामी सुन्नेछौँ र फेरि धेरै चाहिँ हाम्रो।
साहबले कतिसम्म लगानी गर्नुभएको छ सिनेमामा, के छ अलिकति जानकारी गराउनु।
बाहिरको मेकरले बनाउने हो, हलिउडले बनाउने हो भनेदेखिलाई मलाई लाग्छ यो 70 करोड 100 करोडको सिनेमा हुन जान्थ्यो। र फेरि यही सेटअपमा नेपालमा खिच्ने हो भनेदेखिलाई यो 8-10 करोडको सिनेमा हो। तर विदेशमा साँच्चै भन्ने हो भने नेपालमा भन्दा सस्तो छ सिनेमा बनाउन, तर सिस्टममा बस्नु पर्यो होइन। र तपाईँको किनभने हाम्रो टिम जति चाहिँ नेपालमा हामी जति टिममा गर्छौँ विदेशमा त्यो सम्भव पनि छैन। किनकि जस्तै म एज अ डाइरेक्टर मलाई क्यामेरा बोकेर हिँड्न लाज लाग्दैन, मलाई मेरो हिरो र हिरोइनीको लुगा चप्ली जुत्ता जे छ उनीहरूले चाहिँ मेकअपको सामान त्यो बोकेर हिँड्न पनि मलाई लाज लाग्दैन। किनकि हामी मनबाट सिनेमा बनाउने मान्छे हो। हामीमा त्यो चाहिँ नि सिनेमा मेकरहरूमा, नेपाली सिनेमा मेकरहरूमा त्यो घमण्ड छैन। म डाइरेक्टर म प्रड्युसर भन्ने पनि छैन। इभन प्रड्युसर टिमबाटै गयो भने पनि हामी काम गर्छौँ। कलाकारले पनि आफै हिरो हिरोइनहरूले पनि चाहिँ फलामै बोकेर हिँडिराखेको चाहिँ नै हुन्छ। त्यो अटोमेटिकली हुँदो रहेछ कि हामी नेपालीहरूमा एउटा त्यो गुण चाहिँ छ, ओहो म त हिरो नि, म त हिरो भनेर चाहिँ विदेशमा गएर चाहिँ त्यहाँ पनि गएर, अब नेपालमा त सबै असिस्टेन्टहरूले गरिदिन्छन् यहाँनिर, त्यो एउटा सेटअपै बसिसकेको हुन्छ, त्यो एउटा कल्चरै हो, एउटा ठुलो भएको त होइन। तथापि बाहिर गइसकिसके पछाडि चाहिँ हाम्रो नेपालीहरूको चाहिँ अटोमेटिकली त्यो आउँदो रहेछ क्या। अनि म हिरो हिरोइनी होइन, हामीले नेपाली सिनेमालाई कसरी राम्रो बनाउने भन्ने चाहिँ नि त्यो मनमा दृढता राखेर काम गर्दाखेरि चाहिँ त्यो हुँदैन। त्यसले गर्दाखेरि जुन सेटअपमा हामीले अहिले यो सिनेमा गरेको छौँ, तपाईँहरूले जुन ट्रेलरमा देख्नुभयो, ट्रेलरको रेस्पोन्स एकदमै राम्रो छ अनि एकदमै ठुलो क्यानभासमा बनेको देखिन्छ। तर वास्तवमा सिनेमाभित्र त त्यो चाहिँ नि यसको सेटअप, यसको चाहिँ नि लुक्स हेर्नुभयो भने साँच्चै तपाईँलाई चाहिँ नि बाहिरको सिनेमा हेरे जस्तो फिल हुन्छ। फरक यति हो, ल्याङ्ग्वेज हाम्रो हो। मैले त्यो प्र्याक्टिस पनि गरिसकेको, जस्तै मेरै सिनेमालाई पनि हिन्दीमा डब गरेर पनि हेरेको छु मैले होइन। हिन्दीमा डब गरिसके पछाडि त्यो सिनेमाको लुक्स नै अर्कै देखिँदो रहेछ क्या। म आफै छक्क परेँ, यो सिनेमा मेरै सिनेमा त हो भनेर मैले वीर विक्रम 2 भन्ने पहिला प्र्याक्टिस गरेको थिएँ धेरै वर्ष अगाडि। म आफै सरप्राइज भएँ, मैले गरेको सिनेमा हो यो भनेको मतलब त दृष्टिकोण रहेछ नि त। किनकि हामीलाई त विदेशी ल्याङ्ग्वेजले त इन्फ्लुएन्स गरिरहेको छ नि त। अनि त्यो हेर्न बित्तिकै चाहिँ अटोमेटिकली त्यस्तो हुँदो रहेछ क्या। मैले फिल गरेको, अनुभव गरेको चाहिँ नि कुरा हो यो। अल्दो चाहिँ नि हामीले सिनेमा हलमा रिलिज गर्न पाएन विदेशमा चाहिँ हिन्दी भाषामा, तथापि किनभने कोरोनाले गर्दाखेरि, तथापि त्यो बेलामा चाहिँ नि हिन्दी भाषामा चाहिँ डब गर्नु भनेको पनि चान्चुने कुरो थिएन। मैले अहिले खुलाएँ, धेरै हामीलाई थाहा नहुन सक्छ। त्यसले गर्दाखेरि यसको चाहिँ नि लगानी चाहिँ अब हामीले बहुत दुःख गरेर एकदमै आफै चाहिँ नि खटेर चाहिँ अब नेपालको परिप्रेक्ष्यमा धेरै लगानी, बाहिरको हेर्ने हो भने एकदमै थोरै लगानीमा सिनेमा बनाएको छ।
चलचित्र क्षेत्र हेर्दाखेरि कमै मात्रा वैदेशिक पृष्ठभूमिमा सुटिङ हुन्छ। तपाईँहरू युरोपको सेन्जेन जस्तो कन्ट्री रोमानिया भन्नुभयो नि, त्यहाँ गएर सुटिङ गर्दाखेरि चाहिँ तपाईँहरूको फिलिङ चाहिँ कस्तो रह्यो?
अब यो फिल्मको कथा जस्तो मागेको छ त्यो अनुसारले हामीले विदेश छान्नुपर्ने भयो। अब हामी खासमा घुम्न तपाईँले भने जस्तो फिलिङ्स मैले डिस्क्राइब गर्नुपर्दा हामी घुम्नै पाएनौँ। खासै भन्नुपर्दा हामी जति लोकेसन गयौँ कामको लागि गयौँ र त्यही बेला आँखाले जति देख्यो देख्यो काम गरिरहँदा, तर त्यस्तो घुम्न भनेर किन हामीसँग लिमिटेड टाइम हुन्छ अनि त्यो टाइमभित्र चाहिँ हामीले सघाउनु पर्ने हुन्छ हाम्रो सुटिङ। फेरि जति लम्ब्यो त्यति खर्च र हाम्रो समय त्यति नै खर्चित गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले हामीलाई तर म ट्रेलर हेरिसकेपछि म खुसी चाहिँ मेरो आँखालाई शीतलता किन मिल्यो भने मैले आँखाले हेरेको चिजहरू त्यहाँ राम्रै छ राम्रै छ भने जस्तो भएको थियो, तर त्यो क्यामेराको लेन्समा त्यसले त्यही सिन अझै उत्कृष्ट बनेर आउँदो रहेछ क्या फिल्म हेर्दाखेरि चाहिँ। ए म यहाँ नै गएको थिएँ, यो कहिले खिचेको ल मलाई यादै भएन भने जस्तो भएको थियो मलाई। किनभने त्यहाँ चाहिँ I think म त्यो मुडमा काम गरिरहँदा चाहिँ कामकै मुडमा हुने भएर त्यो आँखाले हेरे भन्दा क्यामेराको लेन्सले चाहिँ अझै बेटर क्याप्चर गरेको छ भन्न चाहन्छु। र गाह्रो पनि भयो, रमाइलो पनि भयो। सानो क्रु, थोरै क्रु लिएर गएको थियौँ हामीहरू। तर ट्रेलर हेर्दाखेरि चाहिँ साँच्चीकै मलाई पनि एज अ अडियन्स हेरेँ मैले र मलाई एज अ अडियन्स एकदमै मन परेको ट्रेलर हो वरवधुको।
त्यसमा एउटा टपअप गरिदिनु पऱ्यो। त्यो फिल्म चलचित्रको इतिहासमा वर एन्ड वधु एउटा यस्तो सिनेमा हो जुन सिनेमाले रोमानिया जस्तो ठाउँमा युरोपमा त्यहाँको नेसनल टेलिभिजनमा त्यो पनि दुईवटा टेलिभिजनमा अन्तर्वार्ता दिने पहिलो नेपाली कलाकार अब आचल शर्मा अनि म पनि हो एउटा, विवेक पनि हो।
अन्तर्वार्ता हो।
दुईवटा टेलिभिजनमा त हामीले इन्टरभ्यू नै दियौँ है, नेसनल टेलिभिजनबाटै प्रसारण भयो।
हो। हो।
र अर्को चाहिँ नि त्यहाँको कान्तिपुर जस्तो पत्रिकाले त दुई पेजै हाम्रो कभर गरिदिएको छ। मैले फेसबुकमा पनि राखेको थिएँ, हेर्नुभयो हेर्नु भएन। यो इतिहासमै पहिलो पटक। अनि रोमानियामा के छ भने यहाँ त नेपालीहरू त कामदार मात्रै आउँछ भनेर भनेको थियो। त्यहाँको मान्छेले चाहिँ बाहिर हेर्दा तिमीहरू काम गर्न आएको होइन, सुटिङ गर्न आएको, तिमीहरूको देशमा करोडौँ खर्च गरेर भन्दाखेरि त्यो कति सान भयो।
हो।
अरे बाफ्रे, नेपालीहरू त काम मात्रै गर्नु आउँदो रहेछ।
हो।
त्यसको मतलब के हो भने एउटा अब रोमानिया त उदाहरण मात्रै हो होइन, मैले हरेक देशमा गएर जस्तै मेरो तपाईँको नर्वेमा पनि मैले गएर सुटिङ गरेँ, त्यहाँ पनि मेरो कभरेज भएको छ टेलिभिजनमा चाहिँ के अरे पत्रिकामा चाहिँ नि फोटोसहित कभरेज भएको थियो जहीँ गए पनि। त्यसले गर्दा त्यहाँ जाँदाखेरि हामीले आखिरी कहाँबाट आएको भन्दाखेरि त नेपालबाटै आएको भन्ने हुन्छ क्या।
नेपाल।
अनि नेपालकै हामीले प्रतिनिधित्व गरेका हुन्छौँ, नेपाली सिनेमा इन्डस्ट्रीकै प्रतिनिधित्व गरेको हुन्छौँ। तर I don't know किन यस्ता कुराहरू चाहिँ न्युजमा धेरै कभर हुँदैन। यसमा चाहिँ म ध्यान आकर्षण गर्न चाहन्छु सम्पूर्ण हामी पत्रकार साथीहरूलाई यस्तो कुराहरूलाई हामीले ल्याउनुपर्छ, ताकि यो चाहिँ नि वास्तवमै भन्यो भने हामीले देशको प्रतिनिधित्व गरेर गएको छ। खालि चाहिँ नि खालि विदेश किन विदेश किन भन्ने हुन्छ, तर विदेशमा हामीले देशको एउटा चाहिँ प्रतिनिधित्व गरेकोले गर्दाखेरि एउटा रोमानियामा चाहिँ राम्रो मेसेज गएको छ। अहिले अब अहिले भर्खरै रिलिज भएको गीतमा त हामीले जुन त्यो के अरे कोरसहरू छ बगैँचा डलरमा पैसा तिरेर नचाएको
हो।
अनि
होइन, एटलिस्ट हामीले त तिनीहरूको देशमा गएर हामीले काम दियौँ क्या। हाम्रो ड्राइभरहरू भनेको सबै रोमानिया नै थियो हाम्रो सबै होइन, त्यहाँको हाम्रो क्रुहरू होइन। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा जुन फिलिङ्सको कुराहरू भयो, हामी नेपाली त्यहाँ गएर सुटिङ गर्नु भनेको नै त्यो ठुलो गर्वको कुरो, एकदम अहिले छाती फुलेर हुन्छ क्या।
हो, सही कुरा।
Thank you so much.
Nepali चलचित्र क्षेत्रमा चाहिँ करियर छैन अथवा चलचित्रको चाहिँ फ्युचर छैन भन्ने एउटा एक खालको चाहिँ नेपाली समाजमा त्यो खालको छाप बसेको छ क्या अहिले यो भर्खरको जेनेरेसनमा। त्यसो हुँदै गर्दाखेरि तपाईँले 8-10 करोड लगाएर यो जुन वरवधुको चाहिँ निर्माण गर्नुभयो, तपाईँलाई अलिकति लागेन मेरो पैसा फस्छ भन्ने?
8-10 करोड त होइन, अघि प्रड्युसर साहबले भनिहाल्नुभयो।
त्यत्रो होइन, ए प्रोड्युसर साहबले अघि भन्नुभएको थियो।
अब यस्तो छ, सिनेमा क्षेत्र भनेको यहाँ कोही रहरले आउला, कोही मनबाट नेपाली सिनेमालाई माया गरेर आउला, दुईवटा फरक कुरा हो। अब रहरै गरेर आउनेको लागि त त्यो रहरै रहर होला, तर मलाई लाग्छ जानुका मिस म्याम चाहिँ एकदमै नेपाली चलचित्र क्षेत्रलाई माया गर्छु भन्ने चाहिँ नै हिसाबले चाहिँ नै आउनु भएको हो। यो भनेको ठुलो चाहिँ नै दस्तावेज हो चलचित्र भनेको, जुन चलचित्र हामी मरेर गए पनि हाम्रा चाहिँ नै भावी पुस्ताहरूले चाहिँ नै यसलाई चाहिँ नै नजिकबाट चाहिँ नै निहालिरहन्छ र रहिरहन्छ। त्यो हिसाबले अब कमाउने नकमाउने भन्ने कुरामा चाहिँ अब अहिले चाहिँ नि नेपाली चलचित्रको बजार चाहिँ नै जान्नेको लागि राम्रो पनि छ। जस्तै कि किरण दाइले 4वटा मुभी बनाउनु भयो, 4वटै फिल्म हिट पनि भयो, तर हिटै नभएको भए पनि किरण केसी जस्तो एउटा ब्रान्ड भएको मान्छेले ल नचले पनि उहाँले कहाँबाट कसरी पैसा निकाल्नुपर्छ भन्ने राम्रो आइडिया छ क्या। अनि म पनि नेपाली चलचित्रमा यत्रो वर्ष भयो लगानी भएको, मलाई थाहा छ कसरी चाहिँ नि सिनेमालाई कभर गराउने, कहाँबाट रिकभर गराउने चाहिँ नि भन्ने कुराहरू, यसका पनि चाहिँ नि सूत्रहरू छन्। यसलाई चाहिँ नि त्यो कारणले गर्दाखेरि लगानी चाहिँ नि अलिकति धेरै छन्, तर कसै न कसैले चाहिँ नि सिनेमालाई चाहिँ राम्रो चाहिँ नि लगानी गरेर बनाउने आँट गर्नुपर्छ। जबसम्म सिनेमामा लगानी हुँदैन तबसम्म हामीले पर्दामा राम्रो चिज देखाउँदैनौँ। हामीले जति लगानी राम्रो गर्छौँ त्यति नै स्क्रिनमा त्यही चिज देखिने हो क्या। त्यही भएर त हाम्रा धेरै सिनेमाहरू कम्प्रोमाइजमा चाहिँ नि देखिन्छन् नेपाली सिनेमाहरू, होइन? त्यो कारणले गर्दाखेरि म त के भन्छु भने अन्य चाहिँ नि थुप्रै चाहिँ नि निर्माताहरू जसले नेपाली चलचित्र रहरभन्दा पनि माया गरेर आइदिएर हो, केही चलचित्रहरू चाहिँ नि अब घाटा पनि जाला आफ्नो ठाउँमा छ, तर घाटा नगइन्जेलसम्म चाहिँ नि नाफा पनि हुनेवाला छैन। र चलचित्र भनेको चाहिँ नि चलचित्र जस्तै नै हुनुपर्छ। फिल्म मेकिङ बलिउडको साउथको हामीले हेर्दा हेर्दै कहाँ पुगिसक्यो, हिजो अस्तिको साउथको मुभी कस्तो थियो, अहिलेको बलिउडलाई जितेर गइसक्यो। त्यो पनि एउटा के अरे ठुलो सपोर्टले गर्दाखेरि हो। तर यसमा चाहिँ के हो भने मैले चाहिँ नि कोशी प्रदेशमा पनि यो कुरा गरेको थिएँ, सब्सिडीको व्यवस्था गर्यो भनेदेखिलाई नेपाली चलचित्रलाई एकदमै धेरै सपोर्ट हुन्छ। सब्सिडी तपाईँ नेपाली चलचित्रलाई थोरै मात्रै दिनुहोस् न। जस्तै कोशी प्रदेशको कुरा आउँदाखेरि चलचित्र मात्रै एउटा यस्तो स्ट्रङ वेपन हो जसले चाहिँ टुरिज्म सेक्टरमा चाहिँ त्यसले ठुलो भूमिका खेलेको हुन्छ। यसका उदाहरण, ज्वलन्त उदाहरणहरू म त्यति धेरै दिन चाहँदिनँ, मैले धेरै पटक पनि भनिसकेको छु। त्यसमा विश्वमा धेरै चलचित्रहरू छन् जुन चलचित्रले गर्दाखेरि चाहिँ तपाईँको जस्तै म एउटा इक्जाम्पल दिन्छु, लिली भिनी भन्ने चलचित्र मैले चाहिँ गरेँ स्कटल्यान्डमा, होइन? त्यो ह्यारी पोटर ब्रिज पहिला केही पनि थिएन अरे क्या। जब ह्यारी पोटर भन्ने सिनेमा बन्यो त्यस पछाडि अहिले त्यहाँनिर चाहिँ तपाईँको अब भिजिटर सेन्टर छ। भनेको मतलब त्यहाँनिर चाहिँ हजारौँ लाखौँ मान्छे बस रिजर्भ गरी गरी ह्यारी पोटर ब्रिज हेर्न जान्छ। नेपालमा मनाङ मुस्ताङ चाहिँ नि भन्ने ठाउँ चाहिँ तपाईँको यदि नेपाली चलचित्र नहुँदो हो त आन्तरिक टुरिस्ट कहाँ जान्छ त? हामीलाई त त्यहाँ पस्नै दिँदैन थियो। अहिले बरु खैरेलाई खेद्छ, विदेशीलाई खेद्छ, नेपालीलाई अहिले चाहिँ के अरे उहाँहरूले स्वागत गर्नुहुन्छ र उहाँले भन्नु पनि हुन्छ नेपाली चलचित्रको ठुलो भूमिका छ भनेर क्या। सो चलचित्र एउटा त्यस्तो वेपन हो। मैले यो मार्फत, हाम्रो मिडिया मार्फत मैले कोशी प्रदेश सरकारलाई पनि म आग्रह गर्न चाहन्छु, सब्सिडी दिनुहोस् नेपाली चलचित्रलाई। यहाँ सुटिङ गर्न मान्छे आउँछन्, होइन? नेपाली चलचित्रलाई सपोर्ट पनि हुन्छ र ठाउँको पनि प्रमोट हुन्छ। र यो चाहिँ चलचित्र चाहिँ निर्माणमा चाहिँ एकअर्कामा चाहिँ गभर्मेन्ट र हाम्रो फिल्म मेकरहरूको चाहिँ त्यो सामिप्यता चाहिँ अहिलेसम्म चाहिँ त्यो चाहिँ एसोसिएट चाहिँ भएको देखिँदैन र वास्तवमा हुनुपर्छ जस्तो मलाई लाग्छ। मैले प्रसङ्गवश अलिकति चाहिँ लगानीको कुरामा चाहिँ यो कुरा पनि मैले उठाएँ। Thank you very much. त्यो कुरामा भनिहाल्छु, अहिले वास्तवमै भन्यो भने हाम्रो समाज, हाम्रो देश हामी डिप्रेसनमा छौँ। सरकारको नीति र जुन देशको परिस्थिति छ, अहिलेको परिस्थितिले गर्दाखेरि हरेक जनता वास्तवमै कोही पनि खुसी छैनन् जस्तो लाग्छ मलाई। सबैजना दुखी भएको छ। त्यो दुखी जनतालाई यो सिनेमा हेरिसके पछाडि एकछिन भए पनि खुसी बनाएर निस्किन्छ, हँसाउँछन्, होइन? एकैछिनमा इमोसनल पनि बनाउँछन्, तर पर्टिकुलर यो सिनेमाले चाहिँ एकदमै खुसी बनाउने हो क्या त्यो हो। अब आचल शर्माले जुन लगाएको छ यो चाहिँ अब फेरि कस्तो भयो भनेदेखिलाई हामी एडभान्स भएको चाहिँ होइन, तर समाज अहिले परिवर्तन भइसकेको छ। स्विमिङ सुट भनेको त अहिले त मलाई लाग्छ नथिङ, केही पनि होइन। र समाजले हिजो पो बुझ्दैन थियो त चाहिँ तपाईँको चाहिँ जस्तै म एउटा उदाहरण दिन्छु ल, पहिला कफी सप, कफी भनेको के हो, कुन चराको नाम, हामी कफी पनि खान जान्दैनथ्यौँ, राम्रोसँगले काँटा चम्चा पनि चलाउन जान्दैनथ्यौँ, होइन? अहिले कफी सप हेर्नुभयो भनेदेखिलाई त्यो तितै होस् नमिठै होस् कफी मेसिनकै कफी चाहियो क्या। कसले खान्छ त्यो नेस्ले कफी, त्यो बट्टाको कफी कसैले खाँदैन अहिले, होइन? अहिले त चाहिँ तपाईँको गल्ली गल्लीमा तपाईँको पूर्वमा यहाँ अहिले आयो भने जताततै कफी सप, कस्तो राम्रो राम्रो कफी सप छ नि, त्यो समाजले बुझ्न थाल्यो नि त। त्यस्तै समुद्रमा गएर, स्विमिङ पुलमा गएर तपाईँको बिकिनी नलागेर के लगाउँछ त्यहाँनिर? त्यो त वर्ल्डकै सेटअपै हो नि, होइन?
त्यो कारणले गर्दाखेरि मलाई त्यसले समाजलाई चाहिँ नि असर गर्छ जस्तो लाग्दैन। कस्तो राम्री देखाएको छ आँचल है, त्यो हेर्दाखेरि नै हामीले अघि हामी कति कुरा गऱ्यौँ होइन किरण दाई?
स्विमिङ पुलमा पेटकोट लगाएर त हात बाल्न मिलेन नि।
वा
ल्याउने
दिइहाल्नुभयो। तर I think एउटा कस्ट्युमले समाज बिग्रिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। तर त्यो कहाँ लाउने, कसरी लाउने र फिल्ममा कसरी प्रेजेन्ट भएको छले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। जस्तो मन्दिरको सिनमा यदि मैले कस्ट्युम लाएर गएँ भने हो मैले समाज बिगारिरहेको छु, किनभने मन्दिरमा कपडा सही लाउनु पर्यो, कहाँ मन्दिरमा के लाउने, स्विमिङ पुलमा के लाउने, अनि जस्तो बिहेमा के लाउने, भनौँ न भोजमा के लाउने, त्यो चाहिँ I think female या मेल समाज सबैलाई थाहा, त्यति चाहिँ अवगत भयो भने I think घर बिग्रिँदैन जस्तो लाग्छ। अनि त्यही नै हो। सब मैले पोर्ट्रे गरेको छु एउटा राम्रो परिवारको छोरी विदेशमा बस्छ, विदेशमा पढिरहेको छ होइन, उसको अहमता, किनभने सानैदेखि उसलाई सबै कुरा बाउआमाले पुऱ्याइदिएको भएको भएर त्यो टिका नारायणी जुन मैले क्यारेक्टर खेलेँ, उसलाई चाहिँ यति अहमता छ, ऊ घमण्डी छ भनौँ न, ऊ देखाइएकोमा उसले कसैलाई गन्दैन, केटालाई पनि गन्दैन, उसले कसैलाई पनि गन्दैन होइन। सो म लाइन लगाइदिन्छु भन्ने खालको सोचको केटी, अनि ऊ स्विमिङ पुलमा जाँदा त ऊ त म हट देखिन्छु भनेरै जान्छ होला सायद। सो त्यो भएको भएर त्यो टिकाले लाउनु पर्ने थियो, अनि त्यही नै हो।
यो मेरो अस्ति आइसकेका भएर मैले यो डायलग बोले हो।
थिएको नै छ।
टिजरमा पनि आउँछ। एकजना मेरो पात्र हुनुहुन्छ, त्यो पनि ट्रेलरमा आइसक्नु भएको छ।
यहाँ हुनुहुन्छ
यहाँ हुनुहुन्छ कुसुम भन्ने एकदमै शालीन,
श्रेष्ठ
शर्मा
भद्र र हाम्रो यो प्रकाश सपुत भाइको फिल्मबाट धेरै
गीतबाट
गीतबाट।
एकैचोटि माथि आउनुभएको, असाध्यै राम्रो एक्टिङ गर्नुहुन्छ, कम बोल्ने, हाँसिरहने। अनि उहाँको र मेरो डाइरेक्टर साहबले जोडी बनाइदिनु भएको छ। धरती र आकाशको डिफ्रेन्ट, कहाँ म कहाँ हो त्यो बिचरा भर्खरै 18 हो कि 19 वर्ष पनि भएको छैन, त्यसलाई जोडी बनाइदिनु भएको छ। यो जोडीलाई तपाईँहरूले हलमा कसरी हेर्नुहुन्छ? तिनै रमाइलो, अहिले यो कुरै रमाइलो भयो नि त होइन?
होइन, म भनिदिन्छु एउटा रमाइलो कुरा किरण अङ्कल रिलेटेड चाहिँ। मैले उहाँले नै आफै भन्नु भइहाल्यो, मैले उहाँसँग अब लामै वर्ष भयो सहकार्य गर्न पाइरहेको छु होइन। फिल्ममा दुईवटा फिल्म गरे तापनि यो सुन्छ तिनवटा, तर दुईवटा फिल्म अगाडि गरे पनि म पर्सनल लाइफमा पनि कनेक्टेड छु उहाँसँग, त्यो भएर भेटघाटहरू भइरहेको हुन्छ। तर मैले किरण अङ्कललाई यो फिल्ममा जति खुसी देखाएको थिइनँ, अब यो खुसीको कारण चाहिँ तपाईँहरू सोध्नुहोस्।
दाइ के हो? कुसुमसँग जोडी हो?
यही हो, एउटा त्यो, अर्को रोल, अर्को लुगा, अर्को लोकेसन, अर्को डाइरेक्ट डेलिभरी।
चस्मा पनि होला दाइ, चस्मा पनि
हजुर,
धेरै लाग्यो चस्मा।
त्यही त, त्यही त, अब त्यो ड्रेसअप भएको सबै आयो।
लुगा
आयो।
समग्र रूपबाट मलाई डाइरेक्टर साहबले असाध्यै विश्वास गरिदिनु भएको छ होइन। म 67 होइन, 67 वर्षको उमेरको मान्छेलाई 22 वर्ष पुगेर 23 वर्ष पनि नलागेको केटीलाई चाहिँ जोडी बनाइदिनु भएको छ।
भर्खर
जहाँसम्म लाग्छ मैले त्यो कथालाई, त्यो रोललाई मैले कतिसम्म निभाएको छु भन्ने कुरो त त्यो त तपाईँहरूले 14 गते हेर्ने बित्तिकै नै लेखि नै हाल्नुहुन्छ। तर मलाई जहाँसम्म अझै राम्रै लेख्नुहुन्छ तपाईँले मलाई लाग्छ।
भनेपछि दाइको जोडीले आँचल र विवेकको जोडीलाई छाया पार्छ?
डेफिनेटली।
खोज्छ होला सायद, कति बेला यो जोडी आउँछ भनेर सिनेमामा खोजिन्छ जस्तो लागिरहेछ कि मलाई चाहिँ।
अब जहाँसम्म लाग्छ त्यो गर्नको लागि कोसिस गरेको छु मैले है, कोसिस गरेको छु। किनकि म विदेश पलायन भएन, अरू कुनै बिजनेस व्यापार गरिनँ। बिहानदेखि बेलुकासम्म cinema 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 cinema, stage program stage program stage program. त्यसमाथि पनि नेपालकै सर्वाधिक मूर्धन्य व्यक्ति म जस्तो एउटा गरिमा, एउटा जसको नाम लिँदाखेरि पनि आफूलाई राष्ट्रलाई प्राउड हुन्छ, त्यस्तो व्यक्तिहरूसँग सहकार्य गरेको 40औँ वर्ष भयो। त्यसको कारणले पनि के गल्ती गर्नुहुन्न, कुन चाहिँ कुरा बोल्नुहुन्छ, कुन चाहिँ बोल्नुहुन्न, के के गर्नुहुन्न भन्ने कुराहरू थाहा छ। त्यसले गर्दाखेरि समाजमा पस्ने र समाजलाई राम्रो हुने र यो आजकल त यस्ता घटनाहरू धेरै पनि देखिन्छ। फेसबुकमै लभ पर्छ, फेसबुकबाट अनुहार नहेरे पनि बेहोस भएको हुन्छ होइन। त्यस्ता कुराहरू यो अघि नै भनेको छु समयको माग।
मैले त साह्रै नै बिगिस बद्री र जिउ राम्रो भयो। 17 गतेको बेलामा यहीँ धरानमा आउँदाखेरि कत्रा कत्रा क्यामेरा भन्थ्यो, अहिले ठुलो क्यामेरै छैन। अब समयको माग, ब्याट्री चार्ज गरेर फोन गर्न नि मिल्ने, खिच्न नि मिल्ने। अहिले अब अझ साँच्चीकै ऊ राम्रो क्यामेरा भन्दा फोके खिच्छ अहिले।
वास्तवमा सरी
हो।
कहाँ हलिउड हो, कहाँमा त टोटल फिल्मै खिचेको छ अरे यसले, यो क्यामेराले, यो मोबाइलले।
नेपालमा पनि खिचेको छ,
नेपालमा पनि खिच्यो, हलिउडमा पनि खिचेको छ।
हलिउडमा पनि खिचेको छ।
हो, त्यसले गर्दा समय अनुसार हामी अपडेट हुनुपर्छ। कस्तो राम्रो जवाब दिनु यो नानीले अघि न। स्विमिङ पुलमा म्याक्सी ल्याएर त गइन्न नि, स्विमिङ पुल के को लागि बनाएको? गर्मीमा पौडी खेल्न बनाएको होइन। अब जस्तो मेरो नातिनी पनि अस्ति गई, मेरो नातिनीले त म्याक्सी लाएर हाम फालिन, त्यो 17 वर्षकी चाहिँ त्यो स्विमिङ टुपमा फिल्ममा खिचेनौँ होला हामीले,
उहाँको प्रश्न
आफ्नो ठाउँमा।
तर लाउनु त लाएर गयो नि त्यसले
एउटा लास्टमा के थियो भने दाइबल दाउलाई भने उहाँको चाहिँ के थियो भने उहाँले दिएको जुन सिन थियो नि त्यसले परिवारमा केही भयो भएन भन्ने कुरा थियो।
होइन। परिवारमा चाहिँ ए रातो लगायो भने सेतो जिउलाई रातो लगायो भने अझ सुहाउँदैछ भनेर बुढाले बुढीलाई किनिदिन्छ, हजुरबाउले नातिनीलाई किनिदिन्छन्, ए यस्तो कलर रहेछ भनेर झन् त्यहाँबाट सिसा लिने हो।
जवाफ मिठो आयो तर।
नङ दिउँ टाउकोसँग एक्सर्साइज हुन्छ स्विमिङले, होइन भन्नुहोस् त। त्यसले गर्दाखेरि अब समय कहाँ पुगिसक्यो, के भइसक्यो, कस्तो कस्तो भइसक्यो, यो हेर्नु त अहिले अब हुँदा हुँदा यो अब आइफोनले अक्सिजन त हावा छँदैछ, अब हाइड्रोजन पनि बनाएर यहीँबाट पानी खाने बनाउँदैछ अरे।
किरण दाई अलिकति प्रसङ्ग थोरै मैले अर्को जोडेँ
मिल्छ कि भनेर भने मिल्यो कि मिलेन?
किरण दाई, मैले अलिकति अर्को
उहाँहरूको कति कार्यक्रम चल्छ अहिले। तपाईँले मलाई त्यस्तै गरेर घाँटी समातेर प्रश्न सोध्नुभयो भने तपाईँको चाहिँ युट्युब चल्ने भयो। मेरो त आचल शर्मा र पूजा शर्मालाई दुईजनालाई रोज भनेर भनिदिनु भने त मलाई त आचल शर्मा, मैले त पूजा शर्मा भन्ने कि आचल शर्मा भन्ने, यो मेरो छोरी, उसले पनि मलाई बा भनेर भनेको छ। दुईजना मात्रै एकजना चाहिँ जिन्दगीभर नबोल्ने भयो मसँग
भनेपछि सम्बन्ध जोगाउनको लागि तपाईँले भन्नुभयो।
हो। अब त्यही कुरालाई अब फेरि उहाँको बानी कस्तो छ भने एकदम डेमोक्रेसी ल्याउनको लागि, बिहानदेखि बेलुकासम्म अपडेटको लागि, पत्रकारिताको लागि ठुलो योगदान छ, रमाइलो पनि छ। मेरो अहिलेसम्म इन्टरभ्यूमा सबभन्दा बढी भाइरल र सबभन्दा बढी हिट उइसँगको छ। हिचाडी अस्ति पनि फोन गर्दै थिएँ, अनि मैले ए बाबा मेरो केही नै काम छैन, तिमीले अहिले भन्ने बित्तिकै आइ नै हाल्छ भनेर फोन गरे हो तिमीले भनेर मैले भनी गाई जाँदा बोलाएको थियो क्या मलाई ऋषि धमलाले भने जस्तो। अनि एउटा रमाइलोको लागि पनि गरे हो त्यो मैले रमाइलोको लागि पनि गरेँ, किन भन्नु बाउले भने मानिनु, म तपाईँले भने मान्छु भनेर त्यो रमाइलोको लागि भने हो, हेला गरेर डोमिनेट गरेर भने नि होइन। अनि एकैछिनमा फेरि सुरु इन्ट्रोडक्सनै भएको छ भने गीत गा भनिदिनुहुन्छ क्या मलाई। यो त एउटा कुरा अर्को भइहाल्यो। म एक दिन घरमा बुढाबुढी सुतिरहेको छ, घरमा रुममा बुढाबुढी सुत्नु त हो नि, सुतिरहेको थियो, फोन आयो मेरो 5:15 गएको छ, फोन आयो। यसो हेरेँ ऋषि धमला भनेर देखि आज दिउँसो के कार्यक्रममा बोलाउनु ला भनेर, अँ भाइ यतै अहिले मैले यहाँ म यहाँ एफएमबाट बोलिरहेको छु, के छ हालखबर, के गर्दै हुनुहुन्छ, तपाईँलाई म अहिलेको यो राजनीतिक विषयमा कुरा सोध्न रहेको छु, के गर्दै हुनुहुन्छ भने अहिले बिहान म के गर्दैछु, म सुतिरहेको छु। ए अँ, अनि अहिलेको राजनीतिलाई कसरी हेर्नु भएको छ भन्दाखेरि अहिले सुतिरहेको छु, कसरी हेर्नुभयो, म त सिरेक्टले सोभेर हेरिरहेको छु भनी यो यस्तो यस्तो टाइपको कुरा गर्नुहुन्छ क्या ऋषि धमला भाइ। अनि त्यसपछि आएर मलाई तपाईँले त केटीहरूले एकदमै मन पराउनुहुन्छ अरे होइन भनेर सोध्नुभयो। ए बाबा कसले भने? जनताले भने। जनताले भने हो नि त, तपाईँले पनि त अस्ति उहाँ चाहिँ के अरे त्यो एकजना मान्छेले पैसा लिएर नदिएर उहाँ वीरगन्जको जेलमा तपाईँलाई थुन्यारे हो भनेर कसले भने? जनताले भने। यस्तो रमाइलो चलिरहन्छ, राम्रो छ। ऋषि धमलाको सबभन्दा ठुलो गुण भनेको ऊ कहिले पनि रिसाउँदैन। मैले उसलाई त्यति राम्री चुवाक सुहानी हुँदा हुँदै अर्कालाई मोडल बनाएर गीत अँगालो मार्न पठाएर तपाईँ चाहिँ त्यो के गरेर हिँड्यो, किन काजु खाएर हिँड्यो पनि भन्ने मैले। काजु चाहिँ उहाँले सिकाएको काजु चाहिँ मैले नि खाएँ, तागत चाहिँ तागतै दिँदो रहेछ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाएँ। मैले खान गएको थिएँ, दिपक चढाएर बसिरहेको थियो एकजना मान्छे, ए राता मकै जाओस् एउटा भर्खरै बुढीलाई लिएर चाहिँ भोज खान गइरहेको छु, एकदम पुरानो कोट लाएर। बुढीलाई चाहिँ अलि राम्रै अलि नयाँ साडी किनिदिएको थिएँ मैले चाहिँ, पुरानो कोट भयो भने चल्छ भनेर लाएर गएको थिएँ। त्यो गेटबाट भित्र छिरेको छैन, जाओस् रे। अनि मैले के जाओस् भने एउटा जोक जाओस् न अरे। अब रिसाउनु नि भएन बिचरा, उसले अब श्रद्धा गरेर भने हो होइन।
तर समय थिएन क्या त्यस्तो। तर आज चाहिँ समय किन छ भने आज हामी पत्रकार सम्मेलनको लागि आएका छौँ, यही विषयमा बोल्न आएका छौँ। त्यसले गर्दाखेरि मैले बोल्नुपर्ने हुन्छ होइन। ए राता मकै के छ हालखबर? सन्चै हुनुहुन्छ? के अरे वर वधु, वर वधु भदौ 14 गते, 14 गते छ नि त वर वधु। नेपालका हट हट केटीहरूले चाहिँ डान्स गरेका छन्, राम्रा राम्रा केटाहरू हिरोहरूले चाहिँ अभिनय गरेका छन्, नाम चलेका कलाकारहरूले चाहिँ गरेका छ, सफल डाइरेक्टरले फिल्म बनाएको छ। कति राम्रो गीत हेर्नुहोस् त, आमै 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 आमै, आमै, राता मकै। म त म मात्रै जान्न, म त अर्का परिवार पनि लिएर जान्छु, आफ्नो परिवार पनि लिएर जान्छु।
धन्यवाद दाइ।